मान्य गृहमन्त्रीज्यू, मान्य आपूर्ति मन्त्री, हाम्रो पार्टीका सबै सहयोद्धा कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, सुरक्षाकर्मी र अन्य मित्रहरू, अमर मण्डलजीले भने जस्तै हामी यहाँ बाढीबाट भएको क्षतिको अनुगमन पनि गर्ने, राहत पनि वितरण गर्ने उद्देश्यले आएका छौँ र यहाँ तपाईहरूको यहाँ क्षतिको हामीले सामान्य अवलोकन पनि गर्यौं र राहत वितरणको काम पनि अहिले हुन्छ र साथसाथै यो राहत पछि फेरि चाहिँ पुनर्स्थापनाका कामहरू पनि जहाँ गम्भीर क्षति भएको छ त्यो ठाउँको निम्ति पुनर्स्थापनाको पनि तयारी गर्नुपर्ने हुन्छ, अन्य व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। त्यो सबै उद्देश्यको साथ हामी आएका छौँ। हाम्रो देश प्राकृतिक रूपले धेरै सुन्दर, धेरै साधन स्रोत सम्पन्न पनि छ र बेला बेलामा यस खालका विपदाहरूको पनि हामीले सामना गर्नु परेको छ। केही वर्ष पहिले मात्रै भूकम्पबाट पहाडमा धेरै ठुलो क्षति भयो, अहिले बाढीबाट तराई मधेसमा चाहिँ बढी क्षति भएको छ। यो सबैमा हामीले धैर्यतापूर्वक यो विपदको सामना गर्ने एउटा मनोविज्ञान पनि हामीले विकास गरेका छौँ। अहिले तपाईहरूलाई जे दुःख परेको छ त्यसमा एकबद्धता जनाउन पनि म पार्टीको तर्फबाट र मन्त्रीहरू समेत तपाईहरूको अगाडि उपस्थित भएको छु। हामी सबैले मिलेर नै यो विपदाको सामना गर्नुपर्दछ। मैले अहिले धेरै भन्नु छैन। हामी नेपालको विकासको प्रक्रियामा आर्थिक विकास र समृद्धिको निम्ति केन्द्रित हुने भनेर लागेका छौँ। यस्ता विपदाहरूको पनि हामीले तराई, पहाड, हिमाल सबै मिलेर सामना। हिजो भूकम्प जाँदा पनि तपाई तराई मधेसमा बस्ने दिदीबहिनी दाजुभाइहरूले पहाडमा चाहिँ विपदमा परेका नेपालीहरूलाई निकै ठुलो हृदयका साथ तपाईहरूले सहयोग गर्नुभएको मलाई राम्रो थाहा छ र अहिले फेरि तराईमा विपदा पर्दा पहाडका जनताले पनि त्यस्तै हृदयले तराईको जनतालाई सेवा गर्ने, सहयोग गर्ने प्रवृत्ति विकास भएको छ। यसरी नै हाम्रो देश तराई, पहाड, हिमालका सबै जनताको एक अर्काको दुःख सुखको साथी भएर एक अर्काको दुःख सुखमा सहयोग गरेर नै नेपालको विकास भएको हो। अहिले मैले धेरै भन्नु छैन। यहाँबाट हामी फेरि सर्लाही र चाहिँ रौतहट पनि आज केही त्यस्ता विपदामा परेका जनतासँग भेटघाट गर्ने कुरा छ। म तपाईहरू सबैसँग फेरि एकचोटि पार्टीको तर्फबाट एकबद्धता, तपाईहरूसँग एकता र तपाईहरूको दुःखमा हामी साथी हुन आएका छौँ, यो विश्वास व्यक्त गर्न चाहन्छु र अनि तपाईहरूले पनि त्यही एकताको र धैर्यताको भावसहित यसको सामना गर्नुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्दछु। धन्यवाद।